नमस्ते, म उराजा निरौला। आज म तपाईँहरूको माझ एउटा नयाँ इनिसिएटिभ लिएर आएको छु। के हो त यो इनिसिएटिभ? मिलेनायर्स क्लब। मिलेनायर्स क्लबमा चाहिँ जेनरली हामीले जसले चाहिँ प्रपर्टी इन्भेस्टमेन्टबाट जेनेरेसनल वेल्थ, प्यासिभ इन्कम र फाइनेन्सियल फ्रिडम यदि तपाईँहरूले चेज गर्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँहरूको लागि हो। अनि यो चाहिँ ओभरनाइट रिच अथवा धनी हुने स्किम पनि होइन। यो चाहिँ एउटा बाई सेट फर्गेट एउटा फ्रेमवर्क अनुसार डाटाहरूबाट ब्याक्ड भएको एप्रोच र एक्सपिरियन्स अनुसार हटस्पट चेज नगरिकन एउटा स्ट्रक्चरल प्रोसेसमा गएर कहाँ इन्भेस्ट गर्दा जहाँ दुइटै क्यास फ्लो र हाई क्यापिटल ग्रोथ जहाँ पोसिबिलिटी हुन्छ, त्यो आधारमा एउटा स्ट्राटेजिक पोर्टफोलियो कसरी बनाउन सकिन्छ ओभर टाइम, त्यो कुराहरू हामीले राखेर इन्भेस्टमेन्ट माइन्डसेट भएका इन्डिभिजुअलहरूको लागि मिलेनायर्स क्लब लिएर आएका हौँ। यसमा हामीले सबै किनिने अथवा हेरिने प्रपर्टीहरू चाहिँ ह्यान्ड पिक्ड हुन्छ। एकदम डिटेलमा चाहिँ रिसर्च गरेर, एनालाइसिस गरेर हामीले कहाँ इन्भेस्ट गर्दाखेरि चाहिँ उपयुक्त हुने, हामीले त्यो एरिया हेर्छौँ अनि बल्ल सजेस्ट गर्छौँ। अब यो गर्नको लागि के जरुरी छ, त्यसको बारेमा थोरै डिस्कस गरौँ। जस्तै पहिले मैले भने, यसमा इमोसन्स भन्दा पनि स्ट्राटेजी र रिटर्न अन इन्भेस्टमेन्ट हेरिन्छ। त्यही भएर क्लाइन्टहरू पनि अलिकति इन्भेस्टमेन्ट सेभी र इमोसनली ड्रिभन हुने भन्दा पनि केमा चाहिँ कसरी लगानी गर्दाखेरि राम्रो रिटर्न आउँछ, त्यो कुरा हामीले हाम्रो क्लाइन्टहरूलाई एजुकेट गराउँछौँ त्यसमा। र यो चाहिँ एउटा एकजना इन्डिभिजुअल नभएर एउटा टिम वर्क हो फाइनेन्सियल फ्रिडम अचिभ गर्नको लागि पनि। यसमा यो टिम, यसमा को को हुन्छन् त? जस्तै टिम मेम्बर हामीले हेर्नुपर्दा प्रमुख भनेको कहाँ किन्ने, कसरी किन्ने, किन किन्ने, त्यसपछि एन्ड टु एन्ड प्रोसेस, जस्तै त्यो कसरी म्यानेज गर्ने र किनिसकेपछि पनि एक्जिट स्ट्राटेजी र तपाईँलाई ओभरअल कुन नम्बर चेज गरिराख्नु भएको छ फाइनेन्सियल फ्रिडमको लागि, त्यो स्ट्राटेजी बनाउन र सबै प्रपर्टी सजेस्ट गर्नेदेखि लिएर फिल्टर गर्नेदेखि लिएर देखाउने भनेपछि मुख्य त्यहाँ तपाईँको एउटा हामी जस्तो बायर्स एजेन्ट हुनु पर्यो टिममा प्रमुख। त्यसपछि एट the same time यो टिमको लागि चाहिँ स्ट्राटेजिक मोर्गेज ब्रोकर पनि उत्तिकै इम्पोर्टेन्ट छ, किनभने हामी यहाँ नेक्स्ट पर्चेज मात्र गर्दै छैनौँ। जेनेरली हामीले हेर्ने भनेको फ्युचर पर्चेजेसहरू, हाम्रो क्लाइन्टको सर्कमस्टान्सेसमा चाहिँ कतिवटा पर्चेज पोसिबल छ र त्यो कसरी हामीले पोसिबल गराउने, त्यो चाहिँ कसरी किन्न हामीले बरो कसरी गर्न सकिन्छ, त्यो कुरा नेक्स्ट थ्री, फोर, फाइभ पर्चेसको एउटा राम्रो विभिन्न सिनारीहरू हेरेर सजेस्ट गर्ने स्ट्राटेजिक मोर्गेज ब्रोकर पनि हुनुहुन्छ टिममा। र त्यस्तै हामीले काम गर्दाखेरि अरू प्रोफेसनल्सहरू, जस्तै अकाउन्टेन्ट, प्रपर्टीमै स्पेसलाइज गर्नुभएको अकाउन्टेन्टहरू, जसले चाहिँ आफूले पनि पोर्टफोलियो बनाइसक्नु भएको छ र कस्तो स्ट्रक्चरमा चाहिँ प्रपर्टीहरू किन्दै जाने र किन किन्ने हो। अभियसली यो भनेको हामीले कसरी हेर्नुपर्छ भने यो बिजनेस, तपाईँ हामी यसमा बिजनेस गर्दैछौँ। बिजनेस गर्दा there are certain cost for having those structures, तर त्यसको प्रोज एन्ड कन्स के छ, त्यो तपाईँलाई राम्ररी बुझाइदिन सक्ने र कस्तो कस्तो स्ट्रक्चरमा चाहिँ प्रपर्टी लिने so that you can maximize यो प्यासिभ इन्कम अनि तपाईँले खोज्नु भएको एन्ड गोल रिजल्ट चाहिँ पोसिबल हुनसक्छ, त्यो एडभाइस दिने you need a proper accountant to talk about various buying in various structures है। अनि त्यस्तै तपाईँसँग एउटा इन्भेस्टमेन्ट सेभी सोलिसिटर पनि चाहियो। Why I emphasize solicitor? किनभने कति पर्चेजहरूमा तपाईँलाई लिगल एडभाइस पनि चाहिन सक्छ। त्यसमा yes, you could always do conveyancer अनि बिस्तारै सोलिसिटरहरू पनि। अनि लिगल एडभाइसमा कन्भेन्सरले के भन्नुहुन्छ भने, कोही लयर्स कहाँ जानुहोस् यो एडभाइसको लागि। Why not हामी सुरुमै एउटा सोलिसिटरसँगै काम गरौँ, जसले चाहिँ लिगल एस्पेक्ट पनि कभर गर्नुहुन्छ, at the same time conveyancing पनि गर्न सक्नुहुन्छ है। त्यस्तै अब तपाईँहरूको प्रपर्टी म्यानेज गर्नको लागि property managers, various professionals and individuals. So this is a extensive team work amongst subject matter expert in various fields. यो तपाईँहरूलाई चाहिने कम्पोनेन्ट भयो। अब म नेक्स्ट सेसनमा चाहिँ, अब आउनेमा चाहिँ I will touch on तपाईँको स्ट्राटेजिक बरोइङ। अब लेन्डिङको कुरा गर्दाखेरि मैले धेरै आउने क्लाइन्टहरू जो आफैले पनि इन्भेस्टमेन्ट यात्रा सुरु गर्नुभयो अथवा प्रपर्टी, किनभने प्रपर्टी त तपाईँहरूले पनि मार्केटमा हेरेर सजिलैसँग किन्न सक्नुहुन्छ धेरै। तर मसँग हुन्छ नि, दुईवटा प्रपर्टी किनेर एउटा आफ्नो ओनर अकुपायर भइसकेर अनि मसँग आउनु भएको क्लाइन्टहरूको एक्सपिरियन्सको आधारमा सोधिने प्रश्न चाहिँ, कसरी अब योभन्दा त हाम्रो इन्कम यति नै हो, कसरी बरो गर्न सकिन्छ? अब हाम्रो त बरोइङ क्याप यहाँभन्दा माथि छैन, के गर्न सकिन्छ हो? यही कुरा चाहिँ त्यही भएर मैले यो धेरै भने जस्तो हुन्छ स्ट्राटेजी भन्ने शब्द। स्ट्राटेजी भनेकै हामी कसरी हाम्रो एन्ड गोल पुग्ने भन्ने कुरा चाहिँ सुरुमै रिभर्स इन्जिनियर गरेर हामीले त्यो अनुसार फर्स्ट पर्चेसदेखि नै इम्प्लिमेन्ट गर्दै गयौँ भने त्यहाँ पुग्नको लागि सजिलो हुन्छ। तर जेनरली प्रायः हामी के गरिन्छौँ भने सोच्दै नसोची एउटा प्रपर्टी किनिन्छ, अर्को किनिन्छ, अनि ए अब यहाँभन्दा त मेरो बरोइङ, किनभने पहिल्यै प्लान हुँदैन कसरी फ्युचर पर्चेजहरू गर्ने भनेर। That's why लेन्डिङको हिसाबले पनि सुरुदेखि नै हामीले प्लान गरे बमोजिम स्ट्राटेजिक मोर्गेज ब्रोकरसँग के के छ अप्सन। अभियसली फ्युचरको धेरै कुराहरूमा डिपेन्डेन्ट गर्छ बरोइङ, लेन्डिङ भनेको कुराहरू, जस्तै interest rate environment, economic environment, तपाईँको इन्कम तलमाथि होला होइन, धेरै भेरिएबल्सहरू हुन्छ त्यसमा। तर कति कुरालाई चाहिँ एज्युम टु बी this भनेर हामीले धेरै कुराहरू सुरुदेखि प्लान गर्न सकिन्छ। तपाईँले अघि नै मैले स्ट्रक्चरको कुरा गरेँ, राम्रो टिमसँग एउटा एडभाइस लिएर विभिन्न स्ट्रक्चरमा जानु हो भने, पर्सनल नाममा तपाईँ स्टक हुनुभयो भने अरू अरू कम्पनीमा लिन सक्नुहुन्छ, ट्रस्टमा लिन सक्नुहुन्छ। हरेकको प्रोज एन्ड कन्स छ। अभियसली त्यो कुराहरू सुरुमै बुझ्न जरुरी छ। हामीले चाहिँ हाम्रो क्लाइन्टहरूलाई सुरुदेखि एजुकेट गराउँछौँ अनि यो कारणले चाहिँ मेनी पिपल फेल एउटा लेन्डिङ पर्सपेक्टिभबाट। अर्को अब एज अ मैले बायर्स एजेन्ट मैले अर्को देखेको किन धेरै मान्छे फेल हुन्छन् भने विशेष हाम्रो कम्युनिटीमा चाहिँ हामी क्राउडलाई फलो गर्छौँ। कसैले केही गर्यो भने नसोचिकन त्यो गर्नै पर्छ। यो चाहिँ अब हाम्रो डिप डाउन रुटदेखि नै आएको कुरा हो। कसैले महँगो घर किन्यो भने त्यस्तै किनौँ, अथवा घरको मात्र कुरा नगरौँ, गाडीको कुरा गर्नुहुन्छ कि होइन, एउटा ट्रेनको कुरा गर्नुहुन्छ कि, जेनरली हाम्रो कम्युनिटीमा चाहिँ मैले त्यो डिप रुटेड देखाएको छु। तर यो तपाईँले in terms of financial freedom पाउन खोज्नु भएको जुन बिजनेस जस्तो गर्ने हाम्रो जुन यो योजना हो, यसमा चाहिँ अरूले के गर्यो होइन, तपाईँको सर्कमस्टान्सेसमा चाहिँ के पोसिबल छ त्यो कुरा बुझ्न जरुरी छ। अरूले गरे जस्तै गर्यो भने त अरू जस्तै भइन्छ। अनि सबैजना के चारवटा, पाँचवटा, छवटा प्रपर्टी किनेर फाइनेन्सियल फ्रिडम हुन सबै सफल छन् त? स्ट्याटिस्टिक्स पनि हेर्ने हो भने अहिले मलाई ठ्याक्कै आँकडा त याद भएन, तर लेस देन 2-3%को चाहिँ पाँचवटा भन्दा इन्भेस्टमेन्ट प्रपर्टी छैन अस्ट्रेलियामा पनि। भनेपछि क्राउड फलो गर्ने हो भने त सबैले गर्थे होला नि त, त्यो कुरा अचिभ हुन्थ्यो होला नि। हो, त्यो कुरा बुझ्न जरुरी छ। त्यही भएर सुरुमै बुझेर, एजुकेटेड भएर, आफूले जानेर केही कुरा पनि गऱ्यौँ भने त्यसरी गरेको चाहिँ रिजल्ट राम्रो आउँछ जस्तो लाग्छ। अनि धेरै मान्छेहरू फेल हुने कारण चाहिँ सिम्पल हो, एउटा फ्रेमवर्कमा जानुहुन्न, क्राउड फलो गर्नुहुन्छ। अब त्यही भएर मिलियनायर्स क्लब चाहिँ किन डिफ्रेन्ट छ भन्दाखेरि हामी हाम्रो क्लाइन्टलाई डे वानदेखि नै we start investing in, not in property, तपाईँले प्रपर्टी सोच्नुभयो होला, we start investing in education। सबैलाई एजुकेट गराउने र कसरी यो किन गर्ने भन्ने कुराहरू त्यो सुरु फर्स्ट मिटिङदेखि हाम्रो सुरु हुन्छ। अब सरसर्ती हेर्दा अघि मैले भने जस्तो हाम्रो क्लाइन्टलाई चाहिँ हाम्रो फर्स्ट इन्भेस्टमेन्ट भनेको चाहिँ एजुकेट गराउने हो र उहाँहरूसँग राम्रो नलेज भइसकेपछि अनि बल्ल हामी उहाँहरूको स्ट्राटेजी बनाएर अनि त्यो स्ट्राटेजी अनुसारको चाहिँ प्रपर्टी सेलेक्सनतिर लाग्छौँ है। त्यसमा पनि हामीले क्लाइन्टलाई चाहिँ हरेक पर्चेज अगाडि चाहिँ सुरुमा अस्ट्रेलियाको, ओभरअल अस्ट्रेलियाको एउटा हेलिकप्टर भ्यू दिन्छौँ हाम्रो क्लाइन्टहरूको लागि। यसको अर्थ चाहिँ के हो भने ओभरअल हाई लेभलमा चाहिँ अस्ट्रेलिया वाइड अहिले प्रपर्टी साइकल कुन स्टेजमा छ, किनभने यो बुझ्न पनि जरुरी छ। प्रपर्टी किन्ने त अन्तिममा हो है, प्रपर्टी देखाउनु किन्नु भनेको ठुलो कुरो होइन, पहिला सबै कुरा बुझेर गर्न जरुरी छ। र यो हेलिकप्टर भ्यूमा चाहिँ सिडनी कुन साइकलमा छ, मेलबोर्न कुन साइकलमा छ, एउटा उदाहरणको लागि अरू रिजनल एरियाहरू कुन साइकलमा छ, कुन फेजमा छ र तपाईँहरूको अब एउटा गोल बनेपछि कुन प्रपर्टी कुन टाइममा लिने र किन लिने भन्ने कुराहरू डिस्कस हुन्छ। यो पनि एजुकेसन पार्टमै आयो है। यो सबै जानिसकेपछि अनि बल्ल ल हाम्रो मिलियनायर्स क्लबको क्लाइन्टहरू उहाँहरूलाई यो कारणले चाहिँ यहाँ हेरौँ भन्ने उहाँहरू क्लियर हुनुहुन्छ। यो भइसकेपछि अनि बल्ल त्यो स्ट्राटेजी अनुसार हामीले फर्स्ट प्रपर्टी प्रेजेन्ट गर्छौँ। फर्स्ट प्रपर्टीलाई मैले जेनरली हाम्रो क्लाइन्टहरूको लागि एउटा स्ट्राटेजी बनाउँदाखेरि तिनवटा फेजमा हेर्छौँ हामी। यो फर्स्ट प्रपर्टी भनेको चाहिँ फाउन्डेसन फेज। फाउन्डेसन नामबाटै तपाईँहरूलाई थाहा भइहाल्यो, जग बलियो हुनु पर्यो। पहिलो प्रपर्टी you can't go wrong. Obviously कुनै पनि property you should not go wrong है, तर first property is extremely important, it will make or break। पहिलो प्रपर्टी यस्तो चाहियो कि जहाँ चाहिँ तपाईँलाई short to medium term growth दिन सकोस्। त्यो किन इम्पोर्टेन्ट छ भने एभ्री इयर अथवा एभ्री 2 इयर्समा चाहिँ 1.5-2 लाख डलर सेभिङ्स गर्न हो, कमाउन सकिएला, तर अस्ट्रेलियाको कन्टेक्स्टमा सेभिङ गरेर अरू फ्युचर पर्चेजहरूको लागि डिपोजिट बनाउनको लागि च्यालेन्जिङ छ। भनेपछि यदि हामीसँग short to medium term growth दिने प्रपर्टी भयो भने हामीले त्यहाँबाट we can easily go into use that as a deposit for a second, third purchase in the future है। त्यही भएर यो फाउन्डेसन फेजमा चाहिँ त्यो कुरा इम्पोर्टेन्ट छ। र पहिल्यै प्रपर्टी पनि जसरी ग्रोथको हिसाबले जरुरी छ, त्यस्तै गरी तपाईँहरूलाई चाहिँ हाई मेन्टेनेन्स, एकदम नेगेटिभ गियरिङ भयो भने, किनभने हाम्रो स्ट्राटेजीमा चाहिँ negative gearing is a by product, तर negative gearing is not a strategy। किनभने आजको 6% इन्ट्रेस्ट रेट कन्टेक्स्टमा चाहिँ पोजिटिभ गियरिङ प्रपर्टी डे वानदेखि नै पाइन्छ भनेर कसैले भन्यो भने हो, माइनिङ टाउनतिर पाइएला, अरू त्यस्तै एरियामा पाइएला, तर जेनरली राम्रो क्यापिटल ग्रोथ हुने 8-9% तपाईँलाई यता रेन्टल इल्ड दिने प्रपर्टी त्यस्तो भेटिँदैन। हेर्नुहोस्, त्यो अनरियलिस्टिक छ। तर एट the same time हामीलाई राम्रो रेन्टल इल्ड पनि दियोस्, जसले चाहिँ तपाईँलाई होल्डिङ कस्ट धेरै नहोस्, हामीलाई बर्डन नहोस् त्यो। त्यही भएर फाउन्डेसनमा चाहिँ राइट प्रपर्टी हुन जरुरी छ। यो भइसकेपछि अर्को हाम्रो क्लाइन्टहरू easily within a year or so उहाँहरू सेकेन्ड पर्चेजमा इभन इक्विटी ग्रोथबाट, कतिले त एक वर्षमै दुई तिनवटा प्रपर्टी पनि किन्नु भएको छ, किनभने उहाँहरूको कि त ओनर अकुपायरबाट अलरेडी ग्रोथ थियो अथवा अरू सेभिङ्सहरू थियो, त्यो अलग प्रोसेस। तर जेनरली पनि कोही पनि नयाँ स्टार्टरको लागि पनि एक डेढ वर्षमा त्यो पोसिबल हुन्छ। अनि त्यसपछि हामी जान्छौँ सेकेन्ड फेज, जुन चाहिँ हो एक्सेलरेसन अथवा ग्रोथ फेज।
जसरी फाउन्डेसन इम्पोर्टेन्ट छ, एसेलरेसन पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। अब यो चाहिँ के हो भने you are looking at your two, three, four, five properties है, depending on your individual goal, तपाईँको पर्चेस। अब के हो भने एसेलरेसनमा चाहिँ एउटा भनेको डाइभर्सिफिकेसन, किनभने आफ्नो स्ट्राटेजी अनुसार don't put यो के भन्छ नि, के अरे, eggs into single basket, one basket है। त्यस्तै विभिन्न लोकेसनमा हेर्नु पर्यो होइन, विभिन्न प्रपर्टी साइकलमा भएको किन्नु पर्यो, कहिले त्यसमा तपाईँको हाई क्यापिटल ग्रोथ हुनसक्छ। र अर्को थर्ड प्रपर्टी चाहिँ मिक्सको लागि क्यास फ्लोमा पनि अलिकति फोकस हुनसक्छ, कसरी त्यो मोमेन्टम बिल्डअप भइरहोस् है। त्यसको लागि चाहिँ हामीले राम्ररी ध्यान दिएर फर्स्ट प्रपर्टी जत्तिकै इम्पोर्टेन्ट छ यो एसेलरेसन पनि।
र अन्तिमको उत्तिकै महत्त्वपूर्ण, धेरैले चाहिँ के हुन्छ भने इम्प्लिमेन्ट गरौँ अनि किन्दै जाउँ गरौँ भनेर हामी अगाडि बढिन्छ, तर कन्सोलिडेसन फेज, एक्जिट प्लान चाहिँ धेरैको हुँदैन। त्यो पनि उत्तिकै इम्पोर्टेन्ट छ। जस्तै कन्सोलिडेसन फेजमा चाहिँ किन इम्पोर्टेन्ट छ भने तपाईँले चाहिँ अब यति किनिसक्नुभयो, तपाईँको सर्टेन गोल अचिभ भयो, किनभने गोल भने त प्रपर्टी किन्ने मात्र पनि होइन नि त। कुनै कुनै बेलामा गएर त हाम्रो इन्कम रिप्लेस हुन्छ हुँदैन, हामीले के भनेका थियौँ सुरुदेखि। अब यो मिलियनर्स क्लबमा चाहिँ हामी एभ्री 6 मन्थ्स, वान इयरमा चाहिँ हाम्रो क्लाइन्टहरूको त्यो स्ट्राटेजी बनाएअनुसार हामीले रिभ्यू पनि गरिरहेको हुन्छौँ। र एट the same time यो कन्सोलिडेसन फेजमा पनि you need to go back and see how you have come up in your property journey. र अब अलिकति लो ह्याङ्गिङ फ्रुट्स भन्छ नि, अलि डर्ट प्रपर्टी तपाईँले हो, हामीले सबै राम्रै किने हुन्छौँ, तर त्यसमा पनि अलिकति लो पर्फर्मिङ के छ, त्यसलाई चाहिँ छाँटकाट गर्ने हो कि यो मेन्टेनेन्स जस्तै हो कि लो पर्फर्मिङलाई चाहिँ बेचिदिएर तपाईँसँग एउटा अप्सन हुन्छ, त्यसलाई बेचिदिएर डेप्ट जति क्लियर गर्ने। अनि त्यो भएपछि हामी दुईवटा, तिनवटा, चारवटा प्रपर्टी चाहिँ डेप्ट फ्री भयौँ होइन। अनि त्यो डेप्ट फ्री भइसकेपछि त्यो प्रपर्टीको एउटा option, just discussing an option, एउटा अप्सन भनेको त्यहाँबाट आएको रेन्टल रिटर्न एउटा कम्प्लिट प्यासिभ इन्कम हुन्छ, जसले तपाईँको लाइफस्टाइल रिप्लेस गर्न सक्छ केही हदसम्म र हामीले सुरुमा गरेको प्लान अनुसार। सेकेन्ड अप्सन भनेको धेरै वेल्दी इन्डिभिजुअलहरूको मैले चाहिँ के देखाएको छु भने इनफ वेल्थ बेस भइसकेपछि चाहिँ के गर्नुहुन्छ भने जेनरली त्यसलाई चाहिँ बेचिदिएर एउटा रेसिडेन्सियलबाट ओके, let's do commercial, एउटा दुइटा सोलिड कमर्सियल लिन्छु, किनभने टेनेन्टसँगको डिलिङ हेडेक हुँदैन होइन। अनि अर्को कुरा भनेको काउन्सिलदेखि लिएर मेन्टेनेन्सदेखि लिएर रिपेयर्सहरू सबै कुरा चाहिँ टेनेन्ट आफैले गर्छ, त्यो तपाईँलाई थाहा पनि हुँदैन त्यो कमर्सियलमा। अनि जेनरली 6 टु 7% तपाईँलाई नेट रिटर्न आउँछ र त्यो चाहिँ क्यास फ्लो हिसाबले र तपाईँलाई चाहिँ आफ्नो लाइफस्टाइल फन्ड गर्नको लागि त्यसले चाहिँ सजिलो हुन्छ है। त्यो पनि अर्को अर्को अप्सन भयो। कतिले चाहिँ सबै यो सबै छोडेर अब राम्रो 6-7 मिलियन डलरको एसेट बेस भइसक्यो, I'll put everything in shares भन्ने पनि हुन्छ है। It all depends on थोरै क्यास राख्छु, थोरै इन्भेस्ट गर्छु, it all comes down to your preference. So that's about the consolidation phase. अब अहिलेसम्म हामीले सरसर्ती हेर्दा मिलेनायर्स क्लबको धेरै कुरा गऱ्यौँ। एकैछिन हामी पज हौँ र जुम आउट हौँ र थोरै यसलाई समराइज भर्सन है, समरीमा सुनौँ। मिलेनायर्स क्लब कसको लागि हो, किन हो? इन्भेस्टमेन्ट सेभी, जसले चाहिँ प्रपर्टी इन्भेस्टमेन्ट आफ्नो vehicle, I'm comfortable with that भनेर चुज गर्नुभएको छ, उहाँहरूको लागि हो। त्यहाँबाट फाइनेन्सियल फ्रिडम र जेनेरेसनल वेल्थ र प्यासिभ इन्कम क्रिएट गरौँ जसको चाहना छ, सोचाइ छ, उहाँहरूको लागि हो। यसमा चाहिँ डे टु डे हुन्छ नि, हाम्रो मम एन्ड ड्याड इन्भेस्टर्सहरू जो चाहिँ भर्खर पिआर लिएर बस्नुभएको छ होइन, जसको एउटा जब भर्खर स्टार्ट गर्नुभएको छ, यो सबैजनाको लागि हो। यो डे टु डे हाउस होल्डको लागि हो मिलियनायर्स club. We only assist you to become millionaires by starting with as less as possible. अर्को कुरा भनेको यसमा मिलियनायर्स क्लबमा अरूभन्दा के फरक हुन्छ भन्दाखेरि we invest in education. First investment भनेको क्लाइन्टहरूलाई एजुकेट गर्नको लागि हो। त्यसपछि obviously the product is the property. Property कसरी हेरिन्छ भन्दाखेरि धेरै डाटा फ्याक्टरहरू हेरेर हामी चाहिँ मिडियामा आएको कुरा भन्दाखेरि पनि कुन चाहिँ अब राम्रो एरिया छ, हाई क्यापिटल ग्रोथ र हाई रेन्टल यिल्ड भएको, त्यो चाहिँ एरियाहरू हामी आइडेन्टिफाई गरेर हाम्रो क्लाइन्टको लागि इन्भेस्ट गर्छौँ, एउटा स्ट्राटेजिक पोर्टफोलियो बनाउन अग्रसर भएर, जुन मैले पहिले पनि डिस्कस गरेँ। अगाडि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ भयो। अब यसमा तिनवटा फेजहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ। Foundation, first property, you can't go wrong, otherwise you lose your next 10 productive years if you get into the wrong property. एउटा फर्स्ट प्रपर्टी रङ भयो भने you can't get into the acceleration phase. Acceleration फेजमा तपाईँले चाँडो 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 प्रपर्टी टू, थ्री, फोर, फाइभमा जानुहुन्छ र लास्टमा consolidation phase, what's your exit plan? अहिलेसम्म हामीले यो हेऱ्यौँ। अब मिलियनायर्स क्लबमा चाहिँ हाम्रो टार्गेट, हामीले लिएको लक्ष्य, हामीसँग छुट्टै सोर्सिङ टिम छ, हामीसँग विभिन्न सब्जेक्ट म्याटर एक्सपर्टहरू हुनुहुन्छ, जसले चाहिँ एज अ टिम हाम्रो क्लाइन्टलाई लुक आफ्टर गर्न सक्नुहुन्छ। अहिले हामीले नेक्स्ट 12 मन्थ्समा चाहिँ ओन्ली जम्मा 100 जना, 100 जनासँग मात्र काम गर्ने भनेर हामी अगाडि बढेका छौँ, किनभने हाम्रो टिमले क्वालिटी आउटपुट 100 जनालाई मात्र दिन सक्छ। We are not working with 120, 200, not 80, just 100. अहिलेसम्म म नम्बर 32 क्लाइन्टसँग हामीले काम गरिसकेका छौँ। सबैजना खुसी हुनुहुन्छ। उहाँहरूको बिस्तारै हामी रिभ्यूहरू पनि अगाडि राख्नेछौँ, लिएर आउनेछौँ। उहाँहरूलाई पनि हामीले यही सो मार्फत पनि हामीले इन्ट्रोड्युस गराउँदै जान्छौँ। यदि तपाईँहरूलाई यसरी नै प्रपर्टी इन्भेस्टमेन्ट माध्यमबाट फाइनेन्सियल फ्रिडम सोच्नु भएको छ भने प्लिज कन्ट्याक्ट अस सुन।
आजलाई यति नै, धन्यवाद।